यो फूलबुट्टे साडीको चाहिँ एउटा शब्द कान्छीको केशपछि फिजारिएछ भन्ने एउटा शब्द, त्यो फिजारिएछ भन्ने शब्द नआएर त्यो कति त्यो तडपाई हुन्छ नि, त्यो 3 महिनासम्मको तडपाई मेरो उकालो ओह्रालो डाँडा भन्ज्याङ देउराली चौतारी कहाँ कहाँ गइनँ होला, आउँदै आउँदैन त्यो। फेरि शब्द त खासै केही पनि छैन, फिजारिएछ 5वटा होइन अक्षरको शब्द छ, शब्द छ, एउटा सिम्पल शब्द छ। अनि नआउँदा नआउँदा तर यस्तो हुँदो रहेछ, त्यो डेडिकेसन भयो भने चाहिँ त्यो कुन बेलामा नेचरले दिँदो रहेछ कि यो मान्छे यसो यो मर्छ, यसलाई दिएन भने यो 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 यसलाई यो अति हुन्छ भनेर होइन। बौला पनि लागेपछि के गर्नु त, अब यता गयो भने छोड्दैन, उता गयो भने छोड्दैन, भात खान लाग्यो भने त्यही सोचिरहेछ, अनि जङ्गलतिर गयो भने त्यही छ, यता दाउरा बोकिरहेछ त्यतिखेर पनि त्यही छ, उतातिर अब पढिराखेको बेला पनि त्यही छ, भनेपछि त अब छोड्ने कुरै भएन। भनेपछि ठ्याक्क मेरो घरभन्दा तल एउटा पुछारको पाटो भन्ने छ हाम्रो चाहिँ होइन, अब सबैभन्दा पुछारको पाटो, त्यहाँनिर गएर दिनमा बस्ने ठाउँ पनि छ पुछारको पाटोमा, बाटो पनि पर्थ्यो। अनि त्यहाँ बसिरहेको थिएँ, त्यहाँ ढोलाएर बस्दाखेरि फिजारिएछ भनेर फ्याट्टै आयो, कान्छीको केश फिजारिएछ, ए फिजारिएपछि मै कोरीपाटी गर्ने हो भनेपछि अनि जुरुक्क उफ्रिनु भएको, त्यो कान्लाबाट भुत्रुकै लडेको अहिलेसम्म मलाई याद छ होइन, फुत्रुकै तल खसेँ। आहा, त्यस्तो दुईचोटि त्यसरी लेख्दा लेख्दै लडेको चाहिँ दुईचोटि छ। एउटा त्यो भयो, एउटा चाहिँ यो त्यो मान्छे रहेछ खली भन्ने गीत हाम्रो स्वर्गीय प्रकाश तिमिल्सिनाले गाउनुभएको गीत छ, त्यसको एउटा स्थायी र एउटा अन्तरा चाहिँ आयो मलाई। अनि गुहेश्वरीमा त्यहाँ के अरे एउटा गीत रेकर्डिङ गरेर फर्किँदै थिएँ, अनि त्यो शब्द अड्केको धेरै भएको थियो, त्यो आउँदै नआउने आउँदै नआउने, अर्को अन्तरा रेकर्ड गर्ने बेला भइसक्यो, अन्तरै आउँदैन। अनि बाइक मेरो होन्डा साइन बाइक थियो 5538, सो यहाँ लिएर त्यही सोच्दै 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 जाने भएको होइन। अनि फ्याट्ट त्यो उसमा आइपुग्दाखेरि, त्यो अहिले तिलगङ्गा निस्किने छ नि पशुपतिबाट निस्किने, त्यहाँनिर आइपुग्दाखेरि फ्याट्टै शब्द आयो, के अरे आशै जलाई मेरो बासै जलाई घरै जलाई मेरो वनै जलाई, आखिर मेरो जिन्दगीमा हुरी बतास चलाई सलाई जलाई आगो लगाई मलाई मरेतुल्य बनाई। यो खालको अनुप्रासमा गीत बनाउनु निकै कठिन हुन्थ्यो। फ्याट्ट आयो, एकदम खुसीले चाहिँ नि त्यो हुन्छ नि, यो क्या खुल्यो है अब त्यो होइन, ढोका खुल्यो भनेर हात त्यसो कतिखेर छोडियो बाइकबाट भ्याट्टै हिलामा पछारेँ। यसो सुन्दाखेरि गफ लाए जस्तो हुन्छ, तर चाहिँ त्यो रियल घटना थियो कि। अनि त्यो अनब्यालेन्स भएर लडेछु हिलामा। अनि फेरि हिलामा लडेपछि समस्या के भयो भने अब आइया आथा गरेर बस्दा अब लेखेको छैन नि त त्यो त, फुत्त गीत त्यो शब्द बिर्सेला भन्ने डर यताउता गर्दाखेरि नगरौँ भने यता दुखी पनि रहेछ। अनि आइया आथा गर्दै होइन, आथा भन्दै आशै जलाई मलाई बासै जलाई भन्दै टकटक गर्दै गरेर अनि त्यो शब्दलाई चाहिँ पहिला कण्ठ गरेँ। अनि दुई तिनजना त्यहाँ उठाउन आउनुभयो, अनि उठाएपछि अनि कण्ठ भएपछि त्यतिखेर अहिलेको जस्तो मोबाइल सोबाइल रेकर्ड गरेर उ गर्ने त्यो सिचुएसन थिएन। अनि घरमा आएर अनि हतार हतार पहिला लेखेर अनि नुहाएँ। त्यो एउटा रमाइलो हो, यसो हेर्दाखेरि चाहिँ फेरि भयङ्कर ठुलो कुरो गरे जस्तो लाग्छ, तर त्यो मलाई चाहिँ मलाई आफूलाई भएको घटनाक्रम चाहिँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.